इरानका सर्वोच्च नेता खामेनीको अवस्थाबारे अन्यल। इजरायली र अमेरिकी सञ्चार माध्यमद्वारा मृत्युको दावी, के हो त खास कुरो, यसको पुरा जानकारी। यी सात देशमा परे इरानको निशानामा, कहाँ कहाँ भयो त क्षति, नेपालीहरू कुन कुन ठाउँमा परे बिचलीमा। बुर्ज खलिफा नजिकै विस्फोट, दुबई अन्तर्राष्ट्रिय विमानस्थल बन्द। निर्वाचन आउन 4 दिन बाँकी, निर्वाचनको दिन को कोले पाउँछन् त सवारी पास, कस्तो छ त यसको पुरा जानकारी। कोशी र गण्डकीको हिमाली भेगमा हल्का वर्षा र हिमपातको सम्भावना, कस्तो रहला आजको मौसम। निर्वाचन नजिकै गर्दा अन्तरिक उडानमा चाप। मुस्ताङमा 10 मतदान केन्द्र संवेदनशील। हिमाली भूभागमा 1-2 स्थानमा हिमपातको पूर्व अनुमान। हिमाली भूभागको केही स्थानमा हिमपातसहित हल्का वर्षा र तुवालो हुने। फ्याक्ट चेकले खुलायो रासपा उम्मेद्वार केपी खनालबारे गोर्खापत्रले रकम हिनामिना गरेको समाचार राखेको भन्दै भ्रामक पोस्ट भाइरल। रासपाले जहाँ जहाँ कार्यक्रम गर्छ त्यहाँ त्यहाँ काङ्ग्रेस पुग्दै। काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आज 6वटा स्थानमा चुनावी सभा गर्ने। मधेस दलितको घर बदल्ने काङ्ग्रेस सभापति गगन थापाको संकल्प। गगन थापाले पैसा बाँडेको यसरी आयो भिडियो। रासपाको व्यवस्थाले असन्तुष्ट थिए बाबुराम भट्टराई। हिमाल पारीका जिल्लामा निर्वाचन प्रभावित नहुने, मौसम अनुकूल बन्दै तयारी पुरा। यो निर्वाचनबाट नेकपा पहिलो पार्टी बन्छ। पुष्पकमल दाहाल प्रचण्ड। पहिलो संसदीय निर्वाचनमा इतिहास रचेको नेकपाका 4 उम्मेद्वार कति मतसहित, यसको पुरा जानकारी। पौडेल भन्छन् काङ्ग्रेसका सबै उम्मेद्वार जिताउन देउवाले निर्देशन दिनुभएको छ। जनयुद्धका सहकर्मीहरू आम्ने सामने एमाले र पूर्व एमाले पनि भिड्दै। रोल्पामा प्रचण्डले भने प्रत्यक्ष कार्यकारीको माग पूरा भएको छैन। रोल्पामा नेकपाको चुनावी सभाबाट फर्किँदै गरेको बस दुर्घटना, 29 जना घाइते। हिमाल पारी पनि प्रभावित हुँदैन निर्वाचन। हर्क साम्पाङको कटाक्ष, सत्ताको स्वाद चाखिसकेका नयाँ भन्न मिल्दैन, पुरानालाई भोट हाल्ने दिन गए। म जेनजी र अभिभावक पुस्ता दुवैलाई जोड्ने पुल बन्न सक्छु। देश सम्हाल्ने तागत काङ्ग्रेससँग मात्रै छ, उपसभापति शर्मा। ओलीलाई रञ्जितले भने तपाईले जित्नुहुन्न, वाम आन्दोलनको रक्षाका लागि मलाई सघाउनुहोस्। प्रलोपाले गोर्खामा दुवै निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई सघाउने। काठमाडौँ उपत्यकामा बालेन र रविको रोड सोमा देखियो यस्तो तहल्का। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। अमेरिका र इजरायलले शनिबार बिहान इरानका सैन्य तथा सरकारी संरचनामाथि आक्रमण सुरु गरेपछि इरानले प्रतिआक्रमण गर्दै 7 देशलाई निशाना बनाएको जनाएको छ। इरानले पर्सियन खाडी क्षेत्रका विभिन्न क्षेत्रमा रहेका देशमा रहेका अमेरिकी सैन्य अखडामा मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको छ। इरानको इस्लामिक रिभोल्युसन गार्ड कोर IRGC का अनुसार इजरायलसँगै Qatar Al Udeid airbase, Kuwait Al Salem airbase, संयुक्त अरब इमिरेट्स UAE को अल धारका एयरबेस र बहराइन स्थित अमेरिकी नौसेनायिक अड्डालाई निशाना बनाएको छ। साउदी अरबमा पनि इरानले हमला गरेको छ। यस्तै जोर्डनको मुफाक अल सप्ती एयरबेस र उत्तरी इराकमा रहेको अमेरिकी अड्डामा पनि आक्रमणको निशाना परेको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। सँगै इरानले इजरायलतर्फ पनि दर्जनौं ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको जनाएको छ। इजरायलले दिउँसोसम्म इरानबाट करिब 40वटा ब्यालिस्टिक मिसाइल प्रहार भएको पुष्टि गरेको छ। त्यसमा केही सामान्य घाइते भएको पनि जनाइएको छ। कतारको रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका 3 चरणका सबै मिसाइल आफ्नो प्रतिरक्षा प्रणालीले निस्तेज पारेको जनाएको छ। युएईको दुबई र आबुधाबीमा अपराह्नको समयमा ठुल्ठुला विस्फोटको आवाज सुनिएको थियो। त्यहाँको हवाई प्रतिरक्षा प्रणालीले पनि मिसाइल निस्तेज गरे पनि एक मिसाइलको भग्नावशेष अबुधाबीमा खस्दा एक रसियाली नागरिकको मृत्यु भएको युएईको सरकारी सञ्चार एजेन्सीले जानकारी दिएको छ। दुबईको पर्यटकीय क्षेत्र पाम जुहारेमा आगलागी हुँदा 4 जना घाइते भएको जनाइएको छ। आगलागी प्रत्यक्ष प्रहारबाट भएको वा खसेको भग्नावशेषका कारणले भएको भन्ने स्पष्ट छैन। बहराइनमा एक मिसाइल अमेरिकी नौसेनाको अड्डामा लागेको जनाइएको छ। शनिबार नै इरानी ड्रोनले त्यहाँ एक सैन्य संरचनामा प्रहार गरेको थियो। साउदी अरबको राजधानी रियाद र पूर्वी प्रान्तमा पनि इरानी मिसाइलको निशानामा परेको साउदी प्रेस एजेन्सीले जनाएको छ। साउदीले उक्त आक्रमणलाई कायरतापूर्ण भनेको छ, तर क्षतिको विवरण नखुलाएको जनाइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन विभिन्न सवारी साधनलाई भने कुनै प्रकारको पास आवश्यकता नरहेको स्पष्ट पारेको छ। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। आयोगले सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र अत्यावश्यक सेवा मैत्री बनाउन सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 अनुरूप पास आवश्यक नपर्ने उल्लेख गरेको छ। आयोगबाट नेपाल सरकारलाई देहाय बमोजिमको सम्बन्धित प्रयोगकर्ताले मात्र प्रयोग गर्ने र असम्बन्धित यात्रुले नबोक्न सवारी साधनलाई पास आवश्यकता नपर्ने व्यवस्था सिफारिस गरेको उल्लेख गरेको छ। आयोगले दमकल, एम्बुलेन्स, शववाहन, खाने पानीको दुध, फलफूल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई कुनै प्रकारको पास आवश्यकता पर्ने छैन। दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पताल सेवाका सवारी साधन, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवजावत गर्न पास आवश्यकता नपर्ने आयोगले उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले आज आइतबार काठमाडौँको उपत्यकाका 6 ठाउँमा चुनावी सभा गर्ने भएको छ। चुनावी सभाहरूमा पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, प्रवक्ता देवराज चालिसेले सम्बोधन गर्ने काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसका अनुसार दिउँसो 1 बजे काठमाडौँ 10 को किर्तिपुरमा हुने सभामा सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्नेछन्। यस्तै दिउँसो 2 बजे भक्तपुर 2 ठिमीमा हुने सभा र त्यसपछि दिउँसो काठमाडौँ 2मा पेप्सी कोला टाउन प्लानिङमा हुने सभामा उपसभापति शर्माले सम्बोधन गर्नेछन्। त्यसपछि दिउँसो 3 बजे काठमाडौँको 7 को बालाजु चोकमा हुने सभामा सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। दिउँसो 3:30 बजे काठमाडौँ 5 र 6 को संयुक्त चुनावी सभा चोकमा हुने भनिएको छ। यहाँ सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्नेछन्। यस्तै दिउँसो 4 बजे काठमाडौँ 4 को बालुवा खानीमा हुने सभामा सभापति थापाले सम्बोधन गर्ने कार्यक्रम रहेको काङ्ग्रेसले जनाएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अहिलेको चुनावमा प्रतिस्पर्धा गरिरहेका सबै पुराना अनुहार भएको टिप्पणी गरेको छ। शनिबार वीरगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले हिजो काङ्ग्रेस एमाले र माओवादी चार्दै राजसभामा पुगेकाहरू अहिले आफूलाई नयाँ भनेर दावी गरिरहेको टिप्पणी गरेका छन्। आफूलाई नयाँ भन्नेहरू विगतमा सत्ताकै खेलमा संलग्न रहेका अनुहार रहेको आरोप उनले लगाएका छन्। केही नेताहरूले गृहमन्त्री र प्रधानमन्त्री बन्ने हतारो देखिएको छ। यस्तो पद लोलुप प्रवृत्तिले देशलाई सही दिशा लैजान्न सभापति थापाले भनेका छन्। हामी जित्छौँ कि हार्छौँ त्यो गौण कुरा हो, मुख्य कुरा सिद्धान्त र सही मार्गमा अडिग रहनु हो उनले भने। त्यसैले नेपाली काङ्ग्रेस काम कार्यकर्तालाई अब झन जागरुक भएर लाग्नुपर्ने समय आएको बताएका छन्। फागुन 21 गतेको चुनावलाई लक्षित गर्दै थापाले गडबडी नगरी एकजुट भएर लाग्न कार्यकर्तालाई निर्देशन दिए। आगामी 5 वर्ष विकास, सुधार र गतिशील सरकारको ग्यारेन्टी काङ्ग्रेसले लिएको दावी गर्दै जनताको घरदैलोसम्म यो सन्देश पुर्याउन सुझाव दिएका छन्। अबको 5 वर्ष नेपालमा कुनै दुर्घटना वा द्वन्द्व हुन दिइने छैन। न जातको नाममा, न धर्मको नाममा, न मधेस पहाडको नाममा, न हुने खानेको हुँदा खानेको नाममा विभाजन हुन दिने छैन, सभापति थापाले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका तर्फबाट कैलाली 2 मा उम्मेद्वार रहेका केपी खनालले रकम हिनामिना गरेको भन्दै गोरखापत्रले समाचार छापेको दावीसहितको पोस्ट एउटा शुक्रबारदेखि फेसबुकमा भाइरल भएको छ। खनालको चुनावी पोस्टर राखेर उनको विभिन्न व्यक्तिबाट रकम सङ्कलन गरी हिनामिना गरेको आरोप उक्त पोस्टमा लगाइएको छ। टेकपानाको फ्याक्ट चेक डेस्कको अनुसन्धानबाट गोरखापत्रले खनालको रकम हिनामिना सम्बन्धी कुनै समाचार प्रकाशन नगरेको पुष्टि गरेको छ। गोरखापत्रको नाममा खोलिएको कुनै भ्रामक फेसबुक पेजबाट यस्ता अपुष्ट समाचार सम्प्रेषण गरेको पाइएको छ। शुक्रबार 27 फेब्रुअरी 2026 दिउँसो 4:01 मिनेटमा गोरखा पार्ट पत्रिका नामक फेसबुक पेजले एक पोस्ट सहित पोस्ट राख्यो। पोस्टरमा राजसपाका तर्फबाट कैलाली 2 मा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार रहेका केपी खनाल देखिन्छन्। माथिपट्टि रातो बक्समा लेखिएको छ 60 लाख भन्दा बढी रकम घोटाला। उक्त फोटोको क्याप्सनमा लेखिएको छ बालेनका प्रिय पात्र केपी खनाल कैलाली जिल्ला 2 का राजसपाका प्रतिनिधि सभा उम्मेद्वारले स्कुलको लागि 90 लाख रुपियाँ भन्दा बढी रकम विभिन्न मुलुकमा रहेका मानिसहरूबाट उठाएर 30 लाख मात्र स्कुलको भवन निर्माणमा खर्च गरेको र 60 लाख रुपियाँ भन्दा बढी हिनामिना गरी काठमाडौँको शङ्खमूलमा चियादानी क्याफे र कैलालीको जानकी गाउँपालिकामा भव्य आलिशान घर निर्माण गरेको तथ्य बाहिरिएको छ भनेर लेखिएको छ। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 291 रियाक्सन र 144 कमेन्ट आएको छ र उक्त पोस्ट 294 पटक सेयर गरिएको छ। त्यो सबै भ्रामक र झुटो भएको दावी गरिएको छ। टेकपाना फ्याक्ट चेक डेस्कलाई केपी खनालको विषयमा फैलिएको दावीबारे तथ्य जाँचका लागि विभिन्न पोस्टबाट मेन्सन भएको थियो। त्यसबारे ब्ल्याक न्युज नामक फेसबुक पेजले शुक्रबार राति 10:39 बजे सोही पोस्ट कपी गर्दै राखेको छ। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिबीच सहकार्य गराएर अभिभावकीय भूमिका पाउने आशा गरेर हौसिएका डाक्टर बाबुराम भट्टराई निर्वाचनमा राजसपाले व्यवस्था गर्दा असन्तुष्ट बनेका थिए। सोही कारणले प्रलोपाले गोर्खामा राजसपालाई नभएर काङ्ग्रेसले सघाउने निर्णय गरेको जनाइएको छ। डाक्टर बाबुराम भट्टराई आबद्ध लोकतान्त्रिक प्रगतिशील पार्टी प्रलोपाले गोर्खाको दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेको सार्वजनिक भएसँगै जिल्लाको चुनावी माहौल थप तरङ्गित बनेको छ। सामाजिक सञ्जालमा मिश्रित खालका टीका टिप्पणी आइरहेका छन्। भट्टराईको उम्मेदवारी फिर्तासँगै गोर्खामा दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ प्रलोपा उम्मेद्वारविहीन बनेको थियो। सोही कारणले प्रलोपाले आफ्नो मत पक्षमा पार्न अन्य दल प्रयासरत देखिन्थे। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी नेकपा काङ्ग्रेसले प्रयास गरिरहेका थिए। धेरैको अड्कल प्रलोपाले राजसपालाई सहयोग गर्छ भन्ने नै थियो, तर प्रलोपाले काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय बाहिर आएको छ। विगतमा काङ्ग्रेससँग हुँदै आएको सहकार्य यसपटक पनि निरन्तरता दिएको प्रलोपाले बतायो पनि भित्री कुरो भने अर्कै रहेको स्रोतको दावी छ। मुख्यतः भट्टराई र प्रलोपा पछिल्लो समय रासपासँग असन्तुष्ट रहेको देखिएको छ। यसको कारण फागुन 21 गतेको चुनावसँगै जोडिएको छ। फागुन 21 गतेको गोर्खामा 2मा उम्मेदवारी दिँदा भट्टराईले रासपाको साथ खोजेका थिए। रासपाको समर्थन चुनाव लड्न चाहन्थे। जेनजी आन्दोलनपछि उनले राजनीतिक सक्रियता बढाउनुको कारण पनि त्यही रहेको थियो। जेनजी आन्दोलन पश्चात नयाँ पार्टीहरू एकसाथमा आउनुपर्ने पक्षमा उभिएका भट्टराईले रवि लामिछानेदेखि बालेन शाहसम्म भेटेर एक हुन आह्वान गरे पनि जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री भन्दा शपथ ग्रहण समारोहमा पनि उनी पुगेका थिए। त्यसपछि अन्य संवादको क्रममा पनि उनी जोडिँदै आएका थिए। वैकल्पिक शक्तिका बीचमा सक्रिय भएर अभिभावकको भूमिका खेल्ने भट्टराईको चाहना थियो। त्यो प्रस्ताव स्वयं राजसपाले राख्दा उनी फागुन 21 को चुनाव लड्न हौसिएका थिए। यही हौसलाको आधारमा उनले गोर्खा 2मा उम्मेदवारी फिर्ता गरेका थिए, तर राजसपाले उनलाई समर्थन गर्न नचाहेको देखिएन। उल्टै राजसपाबाट महामन्त्री वीरेन्द्र बुर्लाकोटी प्रतिस्पर्धी भएर मैदानमा उत्रिएका थिए। त्यसपछि भने 2064 सालमा देशमै सर्वाधिक लोकप्रिय मत पाएका भट्टराई अलमलमा परे। यद्यपि उनी उम्मेदवारी दर्तापछि पनि केही दिन राजसपासँग छलफल प्रयास गरेका थिए। राजसपाले उनको प्रयासलाई बेवास्ता गरिदियो। राजसपाका भट्टराईसँग औपचारिक छलफल गर्न समेत तयार देखिएर राजसपासँग गोर्खा 2मा हामीलाई सहयोग गरे, हामी गोर्खा 1मा सहयोग गर्छौँ भन्ने प्रस्ताव गरेका थियौँ। प्रलोपाका नेता यान प्रसाद भट्टले भने, तर उहाँहरू मान्नु भएन। राजसपाले अरू दलको अस्तित्व स्वीकार गर्न नसकेको देखिएन। राजसपाको साथ दिने संकेत नदेखेपछि अन्ततः भट्टराई ब्याक भएर उम्मेदवारी फिर्ता लिए। भट्टराईसँगै प्रलोपा गोर्खा 1बाट पनि प्रत्यक्षतर्फ उम्मेदवारी फिर्ता लिएको थियो। त्यस्तै इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमा सैन्य हमला गर्न सुरु गरेका छन्। राजधानी तेहरान स्थित इरानका धेरै सहरहरूमा हवाई आक्रमण गरिएको हो। आक्रमण सुरु भएपछि तेहरानमा मानिसहरूको भागभाग गरेको तस्बिर सार्वजनिक भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा शनिबार इजरायलले गरेको आक्रमणमा आफ्नो देश पनि संलग्न रहेको बताएका छन्। ट्रुथ सोसल पोस्ट गरिएको भिडियोमा ट्रम्पले अमेरिकाले इरानमा ठूलो युद्ध अभियान सुरु गरेको उल्लेख गरेका छन्। ट्रम्पले भनेका छन्, हामीले सम्झौता गर्न बारम्बार प्रयास गर्यौं, हामी उनीहरूको क्षेप्यास्त्र नष्ट गर्नेछौँ र मिसाइल उद्योगलाई माटोमा मिलाइदिनेछौँ, उनले लेखेका छन्। त्यस्तै इजरायली रक्षा बलले इरानको इस्फाहान क्षेत्र स्थित एक औद्योगिक क्षेत्रमा सबैलाई तत्कालै उक्त स्थान खाली गर्न आपतकालीन चेतावनी जारी गरेको छ। आइडिएफले सामाजिक सञ्जाल एक्स मार्फत उक्त चेतावनी दिँदै केही बेरमा सैन्य हमला हुन सक्ने गरेको संकेत गरेको छ। पोस्टमा भनिएको छ, केही मिनेटमा इजरायली सेना यस क्षेत्रमा रहेको सैन्य पूर्वाधार आक्रमण गर्नेछ, त्यसकारणले छिटोभन्दा छिटो खाली गर्नुहोस्, यस्तो सन्देश पठाएको छ।